पछाडि राजासँग राणासँग डाइरेक्ट एक्सिस भएको के उहाँ चाहिँ अलिक शक्तिशाली। तत्कालीन समयमा राजाको राष्ट्रिय सभामा राजालाई चाहिँ सल्लाह दिने त्यो एउटा चाहिँ सभा हुन्थ्यो, राष्ट्रिय सभा। त्यो राष्ट्रिय सभाको पनि सदस्य हुनुभएको, मन्त्री पछि मन्त्री पनि हुनुभएको गिरिप्रसाद बुढाथोकीको तीन दाजुभाइ छ। उहाँ चाहिँ यो ब्युरोक्रेसीको पनि टप लेभलमा, अनि त्यसपछि क्याबिनेटको पनि कार्यकारी त्यो क्याबिनेटमा, त्यस्तै गरी राज्यको राजालाई सल्लाह दिने खालको त्यो सल्लाहकार समितिमा पनि बसेर काम गरेको भएर अनि त्यतिखेर चाहिँ राजालाई एप्रोच गर्नुभयो। उहाँहरूले राजालाई एप्रोच गरिसके पछाडि राजाले ओके तपाईँहरू त्यो खालको भेला गर्नुहोस् भनेर 2012 सालमा चाहिँ त्यो खालको भेला भयो, अभ्यास भयो। अनि त्यस पछाडि तपाईँको 2016 सालमा रूपन्देही एरियामा भनेको पाल्पा अनि तिलोत्तमा होइन, त्यस पछाडि बुटवल, त्यो एरियामा चाहिँ मगरहरूको चाहिँ एउटा सङ्घ सङ्गठनको विस्तार गर्ने मगर सुधार समिति भन्ने टाइपको त्यो खालको चाहिँ अभ्यास भएको पाइन्छ होइन। त्यति प्रसारण भइरहेको छ।
काठमाडौँमा
अनि त्यस पछाडि हेरौँ, त्यो काठमाडौँमा चाहिँ 2024 सालतिर चाहिँ काठमाडौँमा भएको देखिन्छ होइन। त्यस्तै गरी 39 सालमा चाहिँ फागुन 5 गते दमौलीको ड्याम्बुले हुन्छ होइन। ड्याम्बुले भने कति बिलङ गर्नुहुन्छ तपाईँहरू तनहुँबाट, तनहुँको हुनुहुन्छ भने दमौलीको नाम चाहिँ पहिला ड्याम्बुले भन्थ्यो अरे क्या। ड्याम्बुले भनेको चाहिँ पहिला त कुहिरो लाएर ड्याममै छेकिने, केही नदेखिने, जहिले पनि जाडो महिनामा त्यहाँ भुसु लाएर कुहिरो लाएर छेकिन्थ्यो। ड्याम्बुले ड्याम्बु आले, ड्याम्बु आले, मगर भाषामा ड्याम्बु आले, ड्याम्बु आले भन्दा भन्दा त्यो खालको चाहिँ घाम छेकिने न ड्याम्बुलेबाट अपभ्रंश भएर दमौली भएको हो कि त्यो ठाउँको नाम।
ए मगर भाषाले हो।
तनहुँको दमौलीमा चाहिँ 2039 साल फागुन 15 गते मगर सङ्घको चाहिँ औपचारिक रूपमा स्थापना भयो।
केटाहरूले मगर भाषा बोल्दैन।
तत्कालीन अध्यक्ष क्याप्टेन हाम्रो चाहिँ स्वर्गीय हेमबहादुर पुन मगरको अध्यक्षतामा हाम्रो चाहिँ सुरेश आले मगर अहिले राष्ट्रिय सभाको माननीय पनि हुनुहुन्छ, उहाँ महासचिव भएको पहिलो चाहिँ एउटा आधिकारिक मगरहरूको संस्था मगर सङ्घ बनेको छ।
हाम्रोमा बन्देज गरे पञ्चायतमा।
त्यसमा चाहिँ सुरुवाती समयमा लाङ्गाली परिवार, मगर सेवा समाज, मगर सुधार समिति, लाङ्गाली परिवार सङ्घ हुँदै अन्तत मगर सङ्घ हुन पुग्यो भने चाहिँ मगर सङ्घ चाहिँ पछि 5859 मा मगर सङ्घ भनेर दर्ता भएको छ। त्योभन्दा अगाडि चाहिँ के त भन्दा पञ्चायत समयमा चाहिँ मगर सङ्घ भनिसके पछाडि जागरण फैलाउने अथवा चाहिँ पञ्चायतको विरुद्धमा चाहिँ आवाज बुलन्द गर्ने सङ्घ सङ्गठन हो भनेर राज्यले चिनेको भएको भएर उनीहरूले नचिनोस् भन्नको लागि लाङ्गाली परिवार भनेको, लाङ्गाली भनेको के हो त्यो अब राज्यले बुझ्ने भने लाङ्गाली भनेको त हाम्रो गाउँले परिवार हो नि त लाङ्गाली भनेको। त्यस पछाडि त्यो मगर सेवा समाज भनेर चाहिँ त्यो खालको चाहिँ अलिक अर्कै भिन्न नाम गरेर अधिकार को वकालत गर्ने सङ्घ सङ्गठन भन्दाखेरि पनि एउटा चाहिँ गुठियार अथवा चाहिँ हाम्रो गोतियार होइन, कैरन, त्यो टाइपको चाहिँ एउटा डिस्कसन गर्ने एउटा चाहिँ हाम्रो मगर भेजा जस्तो होइन, गुठियार जस्तो त्यो खालको चाहिँ एउटा संस्थाको रूपमा चाहिँ विकास गर्दै गर्दै पछि चाहिँ मगर सङ्घ भएको हामी पाउँछौँ।
धेरै पहिलेबाट भएको रहेछ है।
नेक्स्ट, अब यो चाहिँ अघि चाहिँ मगर सङ्घको संक्षिप्त इतिहासको कुरा भयो। अब चाहिँ हामीले मगर विद्यार्थीको स्थापनाको पृष्ठभूमि हेर्न पर्ने हुन्छ है।
म जन्मिया वर्ष रहेछ नि।
मगर विद्यार्थीको चाहिँ 2051 फागुन 27 गते दाङको घोराईमा नेपाल मगर सङ्घको चाहिँ पाँचौँ राष्ट्रिय महाधिवेशन भएको छ।
कति सालमा? 53मा। धेरै सानो रहेछ।
यहाँ यतापट्टि अगाडि बस्नुहुने हाम्रो रामबहादुर श्रेष्ठ हुनुहुन्छ, उहाँ चाहिँ संस्थापक अध्यक्ष, उहाँ अहिले हङकङ हुनुहुन्छ होइन, हङकङ हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गरिराख्नु भएको छ। अर्को यतापट्टिको चाहिँ हाम्रो संस्थापक महासचिव र दोस्रो अध्यक्ष माननीय रामबहादुर थापा मगर हुनुहुन्छ। उहाँको यो फोटो चाहिँ युएनमा उहाँले चाहिँ आदिवासी आयोगको तर्फबाट आफ्नो प्रेजेन्टेसन दिने क्रमको उहाँले चाहिँ पार्टिसिपेट गर्दाखेरिको फोटो हो। उहाँ चाहिँ अहिले आदिवासी जनजाति आयोगको अध्यक्ष हुनुहुन्छ माननीय रामबहादुर थापा मगर है, उहाँ उदयपुरको हुनुहुन्छ। उहाँहरू दुईजनाको इनिसिएसनमा बालसिंह काउसा लगायत चाहिँ हाम्रो भूपेन्द्र, त्यस्तै गरी हाम्रो चाहिँ त्यतिखेर तत्कालीन हाम्रो गणेश ठाडा भयो, हाम्रो चाहिँ एसएसपी ओम राणा भयो होइन, त्यस्तै गरी हाम्रो रत्न राणा भयो लगायतको चाहिँ धेरै मगर अगुवाहरू को इनिसिएसनमा मगर विद्यार्थीको स्थापना भयो होइन। अहिलेसम्म चाहिँ हालसम्म स्थापना पछि 11वटा महाधिवेशन र 12वटा चाहिँ राष्ट्रिय विस्तारित भएर सम्पन्न भएको छ। नेक्स्ट, यस्तो छ। अब मगर विद्यार्थीको मागहरू स्थापना कालमा चाहिँ के के माग राखेर चाहिँ मगर विद्यार्थीको स्थापना भएको थियो त? यसमा चाहिँ मगर विद्यार्थीहरूको मागमा चाहिँ मैले एक एकजनालाई पढ्न लाउँछु, ओके।